Alright guys, welcome back to my channel. What a Champions League night it was. I think यो चाहिँ लिग फिक्चरको one of the best match day थियो र त्यही अनुसारको हामीलाई पर्फर्मेन्स देख्न पनि मिल्यो। Liverpool Real Madrid, Bayern PSG यी दुवै म्याच ताबडतोड थिए र दुवै म्याच चाहिँ मैले सोचेको भन्दा डिफ्रेन्ट रह्यो र यही नै हो football, which is unpredictable. Bayern versus PSG वाला म्याच यस्तो वान साइडेड डोमिनेन्ट रहन्छ जस्तो मलाई लागेको थिएन, जुन हिसाबले दुवै टिमले फुटबल खेल्छन् भने। लिभरपुल रियल म्याड्रिड जुन हिसाबको लिभरपुलको रिसेन्ट फर्म रहेको थियो नि, कसैले पनि यो एक्सपेक्ट गरेको थिएन होला कि लिभरपुलले वान साइडेड डोमिनेसन गरेर रियल म्याड्रिडलाई हराउँछ भनेर। त्यो पनि रियल म्याड्रिड जो चाहिँ अहिले यस्तो ग्रेट फर्ममा रहेको थियो, जहाँ चाहिँ उनीहरूले जस्ट एक म्याच मात्र हारेको थियो यो सिजन। रियल म्याड्रिड चाहिँ बेटर मोमेन्टम, बेटर फर्ममा थियो लिभरपुल भन्दा। लिभरपुलको साथ चाहिँ एउटा होप थियो एनफिल्डको, जसले आज डेलिभर गरेको छ। अल फुटबल सेन्समा भन्ने हो भने Real Madrid were better than Liverpool र यो म्याच रियल म्याड्रिडले नै जित्छ, लिभरपुलको खासै सम्भावना छैन। हदै गरे ड्रसम्म गर्ला we expect. But जुन हिसाबले लिभरपुलले तोडेको छ नि रियल म्याड्रिडलाई, thank God Thibaut Courtois थिए रियल म्याड्रिडको गोल पोस्टमा, जसले चाहिँ वान्स अगेन बिग ह्युमिलेसनबाट बचाएको छन् रियल म्याड्रिडलाई। यदि आज थिबो कोर्टुवाको पर्फर्मेन्स थोरै तलमाथि भएको भए यो स्कोर लाइन अर्कै हुने थियो। हालाकि लिभरपुलको अगेन्स्ट उनको पर्फर्मेन्स सधैँ टप नै रहन्छ, जुन चाहिँ आजको म्याचमा पनि हामीले देखेका थियौँ। आज पनि जुन क्वालिटीको सेभ गरेका छन् नि टप थियो। I don't think real म्याड्रिडको पार्टिकुलरली यो गेममा थिबो कोर्टुवा बाहेक अरू कसैको स्ट्यान्ड आउट पर्फर्मेन्स थियो। आजको म्याचमा लिभरपुलले ट्याक्टिकल्ली आउट क्लास गरेको थियो रियल म्याड्रिडलाई। I don't remember real म्याड्रिडले आजको म्याचमा त्यस्तो गोल स्कोरिङ चान्सेस क्रिएट गर्यो भनेर। युजली हामीले के देख्छौँ कि रियल म्याड्रिडले number of good chances create गर्छ एभ्री गेममा, त्यो आज चाहिँ पोसिबल हुन सकेन। ओभरअल रियल म्याड्रिडको पुरै टिमको पर्फर्मेन्स निकै नै पोर रहेको थियो। लिभरपुल पहिलो हाफदेखि नै निकै नै हाबी रहेको थियो रियल म्याड्रिडमाथि। हालाकि पहिलो हाफमा रियल म्याड्रिडले डिफेन्ड राम्रो गरिरहेको थियो। सेकेन्ड हाफमा रियल म्याड्रिडले अन्नेसरी ट्याकल र फल्सको कारण लिभरपुललाई सेट पिसेस दिइरहेको थियो। अभियसली लिभरपुल सेट पिसेसमा थ्रेट हो कुनै पनि टिमको लागि र गोल पनि एक सेट पिसबाट नै आउँछ र गोल पनि कसले गर्छन्, म्याक एलिस्टर, जहाँ चाहिँ यत्रो लम्बु लम्बु प्लेयरको बिचबाट निक्लेर 5.5 फिटको प्लेयरले गोल गर्छन्। र यसै गोलको बावजुद लिभरपुलले रियल म्याड्रिडलाई 1-0 को न्यारो मार्जिनले जित्न पुग्छ र यस्तो बिग गेमहरू चाहिँ सानै मार्जिनले डिफाइन हुने गर्छ। र सानो मार्जिनभन्दा यता बायर्नले पनि पिएसजीलाई 2-1ले हराएको छ, जहाँ चाहिँ बायर्नले पिएसजीलाई आउट क्लास गरेको छ। स्कोर लाइन देख्दा तपाईँहरूले के हावा कुरा गरिरहेको छ भन्ने लागिरहेको होला, but this is absolutely correct. जुन हिसाबले बायर्नले फर्स्ट हाफ खेल्यो नि, आफ्टर लङ टाइम पछि यस्तो डोमिनेसनवाला पर्फर्मेन्स देख्न मिलेको थियो, त्यो पनि पिएसजी जस्तो टिमसँग। This credit goes to Vincent Kompany, क्या टिम बनाएका छन्। यो म्याचमा चाहिँ बायर्नले फर्स्टको 4 मिनटमा नै लिड लिएको थियो, जसलाई चाहिँ लुइस डियाजले गोल गरेका थिए। सेकेन्ड गोल पनि बायर्नको लागि लुइस डियाजकै तर्फबाट देख्न मिलेको थियो। यो म्याचमा उनी अनफर्चुनेट रहे पनि, जहाँ चाहिँ उनले रेड कार्ड लिन पुगे। हालाकि यो म्याचमा पिएसजी पनि अनफर्चुनेट रह्यो, जहाँ चाहिँ खेलको 25 मिनटमा नै ब्यालेन्डर विनर उस्मान डेम्बेले पिच छाड्न बाध्य भए इन्जुरीको कारण। र त्यही फर्स्ट हाफको इन्जुरी टाइममा हाकिमी पनि सिरियस इन्जुरी हुन पुगे। सेकेन्ड हाफमा चाहिँ पिएसजीले वान म्यान डाउन बायर्नसँग खेलिरहेको थियो, जहाँ चाहिँ अभियसली पिएसजी हाबी थियो। हालाकि Bayern defend very well in second half. Second हाफको अन्तिमतिर हामीलाई जाओ नेभेसको एरोबेटिक गोल पनि देख्न मिल्छ र ओभरअल चाहिँ I think यो म्याच इन्टरटेनिङ थियो। तपाईँहरूको के थट्स रहेको छ यो म्याचलाई लिएर? Let me know in the comment. See you guys in next video.